राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण अभियान नेपालको राष्ट्रलाई आत्मनिर्भर सहितको समृद्ध बनाउने उद्देश्यका लागि थालिएको यस अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भए तापनि हामी आज कृषिमा आत्मनिर्भर हुन सकेका छैनौँ। कृषिलाई पेसागत रूपमा भन्दा पनि जीविकोपार्जनको स्रोतको रूपमा मात्रै लिँदै आएको छ। उत्पादन भएको उत्पादित वस्तु बारीमा कुहिएर जान्छ, त्यसले उचित बजार पाउन सकेको छैन। कृषिमा हाम्रो परम्परा र संस्कृतिहरू पनि जोडिएका छन्। दक्ष युवा जनशक्ति वैदेशिक रोजगार एवं अन्य क्षेत्रमा आकर्षित भएको हुँदा नेपालमा कृषिका सम्भावनाहरू हुँदाहुँदै पनि यसलाई हामीले व्यवहारमा लागू गर्न सकेका छैनौँ। राज्यले बजेट विनियोजन गरे तापनि राम्रो व्यवस्थित व्यवस्थापन गर्न सकेको छैन, न युवालाई कृषिमा आकर्षण गर्न ठोस कार्यक्रमलाई लागू गर्न सकेको छ। झन्डै वर्षेनी 92 अर्ब बराबरको खाद्य तरकारी, फलफुल, माछा मासु, दुधजन्य चिज अन्य मुलुकबाट आयात गर्दैछौँ। मल बिउ बिजनमा पनि 1 अर्बभन्दा माथिको बजेट हामीले अन्य मुलुकलाई पठाउँदै आइरहेका छौँ। अहिले सिङ्गो विश्व नै महामारीको शिकार भइरहेको बेला नेपाली युवाहरू आफ्नो देश फर्कन आतुर छन्। देशका सम्वाहक भनेका युवाहरू हुन्। उनीहरूलाई यही बेला कृषिमा आकर्षित गर्न सके कृषिका धेरै सम्भावनाहरूका ढोका खुल्ने थिए र सिङ्गो राष्ट्र स्वरोजगार हुने थियो। अबको कृषि कार्यक्रम कस्तो हुने त? सामूहिक उत्पादन, सङ्गठित कृषि योजना, आफ्नै बजार आफै निर्माण गर्ने, समूहमा उत्पादन थाल्ने, अभियानका देशव्यापी सदस्यले सामूहिक रूपमा बिक्री कक्ष निर्माण गर्ने, कृषिमा रहेको राज्यको बजेट र सहुलियत ऋण वास्तविक किसानमा पुर्याउने, सिँचाइको लागि निरन्तर सरकारलाई ध्यानाकर्षण गराइराख्ने। यसबाट किसान उत्पादकहरूले के फाइदा पाउँछन्? आफ्नो उत्पादकको बजार सधैँ आफ्नै अधीनमा हुन्छ। आफ्नो उत्पादन भएर बजार पठाउँदा र बजारबाट उपभोक्ताले खरिद गर्दा दुई चरणमा किसानले फाइदाहरू कमाउनेछन्। मल, बिउ बिजन, उपकरण लगायत कृषि सामग्री सहुलियत साथै सहज ढङ्गले प्राप्त गर्न सकिनेछ। निरन्तर आफ्नो बजार, आफ्नो उत्पादनको मूल्य आफैले निर्धारण गर्न सकिनेछ। अभियानको बिक्री कक्षमा स्वामित्व कसको हुन्छ? 40% अभियन्ताहरूको, 40% किसान उत्पादकहरूको, 20% वित्तीय संस्थाको साझेदारीमा। युवालाई आधुनिक कृषि क्रान्तिको अभियन्ता बनाएर कृषि क्षेत्रको विकासको बागडोर युवाको हातमा सुम्पने लक्ष्य बोकेको यस अभियानमा सम्पूर्ण युवा उत्पादक सङ्गठित बनाऊँ, अरूको भरमा नपरौँ, आफ्नै भरमा जिउन सिकौँ, दर्बिलो खुट्टा टेकौँ, सबै मिलौँ, आफ्नै उत्पादन थालौँ, आत्मनिर्भर बनाौँ। प्राकृतिक साधनको प्रयोग गरौँला, विज्ञान प्रविधि साथमा लिएर समाजवादको नारा घन्काउँला, हातमा हात मिलाएर हामी सबै अगाडि बढौँला। आउनुहोस्, आत्मनिर्भर सहितको समृद्ध देश बनाऊँ।